मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लाइफ लाइन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लाइफ लाइन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अस्पताल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अस्पताल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
एक घन्टा जति एउटा कोठामा रुँगे, अनि अर्को कोठामा गएपछि एसपी साहबलाई भेटेँ मैले। एसपी साहबले के भन्नुभयो भनेदेखि वार्तामा थोरै बसौँ, यो रेकर्डहरू केही पनि गर्न पाइँदैन, मिडियाहरू बोल्न पाइँदैन उहाँले भन्नुभयो।
प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अस्पताल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लाइफ लाइन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लाइफ लाइन मुर्दाबाद।
बिरामी छ भनेर न्युरो अस्पताल चाहिँ जेठ 1 गते विराटनगर लग्यो। विराटनगर लगिसकेपछि फेरि त्यो नसाको बिरामी देखिएन र पुनः 4 गते, जेठ 4 गते यहाँ ल्याइयो र हिजो 6 गते निधन भएको देखियो। र अहिले यो वार्ताको सिलसिलामा हामी आउँदाखेरि यहाँको चाहिँ अध्यक्ष हुनुहुन्छ डाक्टर मुक्तिनाथ भट्टराई, उहाँ हुनुहुन्न। यहाँ कोही पनि अस्पतालको चाहिँ कोही पनि देखिँदैन। यो चाहिँ मानव बधशाला जस्तो लाग्यो मलाई हेर्दाखेरि। यहाँ हामीले धेरै पर्ख्यौँ, बसिरहेको छौँ। सुटुक सुटुक हाम्रा बरु मान्छेहरूलाई लानेर पल्लो कोठामा के वार्ता गर्ने। हामीले बिरामीको आफन्तले त्यस्तो ठुलो माग पनि केही गरेको देखिँदैन। बिरामीको आफन्तले ठिक छ, हाम्रो मान्छे रहनु त रहेन, निधन भयो, बित्यो, तर जति उपचार लागेको छ त्यो उपचारमा लागेको खर्च फिर्ता देऊ भनिएको छ। यति लाख उति लाख, यहाँ बार्गेनिङ केही पनि भएको छैन। यसमा कोही पनि भ्रम नपर्नको लागि म अनुरोध गर्दछु।
गलत ट्रिटमेन्टको कारणले गर्दा
यो गलत ट्रिटमेन्ट भयो, जन्डिसको बिरामी देखा पर्यो, यसलाई चाहिँ तत्काल काठमाडौँ थियो अथवा विराटनगरमै राम्रो अस्पतालहरू थिए। यी दमक अस्पताल योभन्दा सुविधायुक्त अस्पताल छ, आम्दा अस्पताल छ, त्यहाँ पनि रेफर नगरेर यो चाहिँ आफूलाई पैसा कमाउने र बिरामीलाई चाहिँ एउटा प्रयोगशाला जस्तो टेस्टको रूपमा चाहिँ यो प्राइभेट अस्पतालले लियो।
न्युरो पठाइयो।
मुर्दाबाद, मुर्दाबाद। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे,
आज अनुरोध गरिराख्दा पनि अब यहाँबाट लास पनि दुर्गन्धित हुनसम्म रोक्ने भने अब यो कहाँसम्मको न्याय हो?
पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। अस्पताल प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद, लाइफ लाइन मुर्दाबाद। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। अस्पताल प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। अस्पताल प्रशासन मुर्दाबाद, लाइफ लाइन मुर्दाबाद, लाइफ लाइन मुर्दाबाद। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे।
मैले के भने भनेदेखि नियोजित र ढङ्गले यो नागरिकको अधिकारलाई कुण्ठित गर्ने तपाईँ को हो भनेर डिएसपीलाई मैले प्रश्न गरेँ। होइन, मैले कुण्ठित किन गरियो भनेर मैले प्रश्न गरेँ। र अहिले अन्तिममा पनि तपाईँहरू चाहिँ मिल्नुहुन्छ कि मिल्नुहुन्न भन्दाखेरि हाम्रो चाहिँ मलाई चाहिँ यति मात्रै अधिकार दिएको छ भनेर म एउटा कर्मचारी हुँ भनेर केही कर्मचारी साथीहरू आउनुभयो। कर्मचारी तपाईँहरूको यति मात्रै अधिकार हो भनेदेखि तपाईँ किन आउनुभएको त, तपाईँको अस्पताल प्रमुख ल्याउनुहोस् भनेर मैले प्रश्न गरेँ। म जो 5 थरको एकजना महिलाको मृत्यु भएको छ, उहाँको न्यायको लागि म इटहरीदेखि आएको हो, उहाँलाई न्याय दिनुपर्छ भनेर म इटहरीदेखि यस्तो पीडितहरूको पक्षको लागि म बोल्दै हिँड्ने मान्छे हो र म बोलिरहेको छु। र यदि अस्पताल प्रशासनले यो नियोजित ढङ्गले डाक्टरले जान्दा जान्दै मारेको छ र अहिले के कुरा गर्छ भन्दाखेरि तपाईँलाई पोस्टमार्टम गर्नुपर्छ भनौँ।
मैले के भने भनेदेखि पोस्टमार्टम केले गर्ने, झुन्डेर मरेको हो कि भिरबाट लडेर मरेको हो कि पोस्टमार्टम गर्ने? यो डाक्टरले मारेकोमा कसरी पोस्टमार्टम हुन्छ? र यो यस्ता अस्पतालहरू यो मेडिकल माफियाहरूको एउटा नियत हुन्छ, हरेक गरिब निमुखा जनताहरूको रगत चुस्ने र पैसा भएको पनि लिने र मार्ने यो अस्पतालले जुन कार्य गरेको छ यो निन्दनीय छ। यसमा यो दमकवासीहरू जो शुभचिन्तकहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू हुनुहुन्छ, उहाँहरू पनि यो आइदिनको लागि, यो पीडितलाई न्याय दिनको लागि म इटरीवासीको नाताले यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यो आन्दोलन गर्नुपर्ने स्थिति मैले देखेको छु र हामीले आन्दोलन गर्दाखेरि केही समय हामीले तोडफोड यस्तोहरू नगरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ।
होइन, गर्ने हो तोडफोड, तोडफोड गर्ने हो, तोडफोड गर्ने हो।
होइन, अहिले हामी शान्तिपूर्ण गरौँ, त्यस पछाडि भएन भनेदेखि हामी एक्सनमा जान्छौँ। आन्दोलनको अहिले शान्तिपूर्णै छ, हामीले यही ढङ्गले जाउँ।
भोलि मै मर्नु सक्छु, तोडफोड गर्ने हो कि यो अस्पताल बन्द गर्नु पर्यो, लाइसेन्स खारिज गर्नु पर्यो।
कोही पनि अराजक हामी नबनाऊ, होइन, म कोही अराजक नबनाऊ।
यो
कानुनी प्रक्रियाहरू पनि छन् यसका, हामी पनि छौँ, हामी आएका छौँ, तपाईँहरूको साथमा छौँ, हामी आएका छौँ, यो न्याय दिलाएर छोड्छौँ। म इटरीबाट आएकोले म यो न्याय नदिकन म फर्किदिनँ, तपाईँहरू ढुक्क हुनुहोला। म न्याय दिएर म फर्किन्छु र म आन्दोलनमा लाग्छु, तपाईँहरूसँगै हुन्छु। तपाईँहरूले कुटाइ खानुभयो भने मैले पनि खान्छु, तपाईँहरू मर्नुभयो भने म पनि मर्छु। किनभने मलाई दुई दुई घन्टा एउटा कोठामा रुँगाइयो। मैले यहाँ रेकर्ड पनि केही गरेको छु। त्यहाँको अस्पतालको प्रशासनका प्रमुखहरू अथवा यहाँका उयोहरू कोही पनि आएनन्। एउटा दुःख लाग्दो कुरा के हो भनेदेखि यो वार्डमा अस्पताल छ, यहाँको जनप्रतिनिधिहरू कोही पनि आएनन्। मैले उपमेयरलाई पनि पटक पटक फोन गरेँ, उहाँ पनि आइपुग्नु भएको छैन। उहाँले आउँछु चाहिँ भनेर प्रतिबद्धता जनाउनु भएको छ, तर आउनुहुन्छ आउनुहुन्न त्यो म जान्दिनँ। होइन, मैले बोलाएको छु उपमेयरलाई, मेयरसँग मेरो सम्पर्क छैन, उपमेयरसँग मेरो सम्पर्क भएको छ। यहाँको वार्ड अध्यक्षलाई म चिन्दिनँ, तपाईँहरू कोही चिन्नुहुन्छ भने पनि सकेसम्म चाँडो निकाल्नको लागि म अनुरोध गर्दछु। र पीडितले न्याय पाउनुपर्छ। र यो अस्पतालको एकदमै लापरवाहीले गर्दाखेरि, पैसा मात्रै असुल्ने नियतले गर्दाखेरि बिरामीको मृत्यु भएको छ। र यो एकजनाको त मृत्यु भयो, फेरि पनि आउने पुस्ताहरू अरू बिरामीहरूको मृत्यु नहोस् भन्ने सचेत गराउनको लागि पनि यो आन्दोलन जारी राख्न जरुरी छ भन्ने मलाई लागेको छ।
प्रशासन भनेको हामीले बनाउने हो, राजा भन्यो भने हामीले बनाउने हो, मन्त्री नै हामीले बनाउने हो। त्यो भएर सबसँग, मसँग नि पैसा छ, योसँग नि पैसा होला, सबसँग पैसा छ। हामीले सब सबै उठाएर यसलाई भिख दिन्छौँ। यो बाउको छोरा नि त बाहिर निस्कियो अधिकारी के भट्टराई बाहिर निस्कि त। ल एउटा आमाको दुधले छोरा पियो बाहिर निस्कि, तेरो राजनीतिक अब खडान्छ महासभा। डक्टरको लाइसेन्स छैन, त्यो यादव पुज्योसो त्यो इन्डिया भागिसक्यो, त्यो चोर इन्डिया भागिसक्यो, त्यो त्यसको लाइसेन्स पनि छैन, उयो पनि छैन। पुलिस के को हामी पब्लिकलाई सक्छ? राजा त हटाइदियो भने पुलिस के हो, उयो के हो? राजतन्त्र गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, जनता ल्याएको होइन? के हो? जनता ल्याएको।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, पीडितलाई न्याय दे।
सबै कुरा सामाजिक कुराका मापदण्डहरू सबै अपनाएर हामी हिजोसम्म संयम भयौँ। लास पनि अब दुर्गन्धित हुँदै जाँदैछ होइन। अब यो लासलाई उठाउन नै एउटा मानवीय यो लाइफ लाइनको बोर्ड मेम्बरहरूले व्यवस्थै गरेर हामी अलिकति मुक्ति सरको चाहिँ अलिकति अडान कस्तो आयो भने कानुनसम्म जानुहोस्, कानुनले जे जे भेट्छ त्यही कुरा अगाडि बढाएर जाउँ भन्ने उहाँ ढुक्क भएर अहिलेसम्म उपस्थिति पनि देख्दिनँ। उहाँलाई धेरै माध्यमबाट राजनीतिक दलको धेरै नेताहरूबाट पनि अनुरोध गर्न लाग्यो, हामी मानव हो, ठिक छ, बिरामीको एउटा क्रिटिकल अवस्था थियो अरे, हिँडेर आएको मान्छे यहाँ उपचार गर्दा गर्दै झन् क्रिटिकल भयो। अब मान्छे नै नरहेपछि एउटा स्वाभाविक कुरा, एउटा निमुखाले पुकार्नुपर्ने कुराहरू पुकारेर होइन, तपाईँ हामी बाजेर पीडितहरूको भावनामा बुझ्नु पर्यो तपाईँहरूले होइन। अब चाहिँ क्लियर भएर तपाईँहरू बोर्डको जतिजना हुनुहुन्छ तपाईँहरूको पनि सल्लाह हुनसक्छ, प्रत्यक्ष भेट नभए पनि अब फोनबाट कताबाट कुरा भयो होला होइन। अब यो कुरालाई बढाएर नजाउँ। उहाँहरूको जाबो सानो कुरो छ, उपचार गर्दाखेरि लागेको पैसाहरूको हामीहरूलाई दिनुहोस्, हामी फटक्क नै आफ्नो मतलब विथड्र गर्छु भन्ने खालको कुरा भएको छ। अब यो कुरा कार्यान्वयन गर्ने नगर्ने यति कुरा गरौँ, लास गनाइसक्यो होइन। मेरो चाहिँ अनुरोध, अरू चाहिँ अब फ्यामिलीहरूले पनि भन्नुहुन्छ, यो भाइले भन्नु।
हजुर, यो विषयमा चाहिँ अब किनभने हामी कुनै पनि हाम्रो ठुलो माग छैन। अब हस्पिटलमा भनेको थिएँ अब 6-7 लाख रुपियाँ मोटामोटी रूपमा खर्च भयो, तर हाम्रो धेरै त्यति धेरै माग पनि छैन। हाम्रो माग भनेको चाहिँ 5.5 लाख रुपियाँ छ। अब त्यति पैसा पनि तपाईँको मलाई चाहिँ कस्तो लाग्छ भने एउटा हस्पिटलले जस्तोमा यति सानो कुरा चाहिँ जस्तै उहाँहरूले अलिकति समस्याको समाधान गर्नु सक्दैन भने हस्पिटलले होइन। म चाहिँ किनभने हस्पिटललाई राम्रो म भन्दिनँ, खोइ त यहाँको अब देखिँदैन, चेयरम्यान देखिँदैन यहाँनिर, अब मुक्तिनाथ भट्टराई, अनि हाम्रो यहाँनिर चाहिँ अब जो जो सेयरमा हुनुहुन्छ उहाँहरूले चाहिँ के भनेर आउँछ नि अहिलेसम्म अब मैले मात्रै डिसिजन दिनु सक्दिनँ। यो हस्पिटलमा चाहिँ अब धेरैजना हामी सेयरमा छौँ, उहाँहरूले पनि डाउन गर्नु पऱ्यो भनेर त्यही भनिराख्नु भएको छ। खोइ त भेट पनि दिनुहुन्न। अब गर्मी महिना, अब मौसम गर्मी महिना अहिले छ, लास कस्तोमा राखेको छ, अब चिसो मौसममा राखेको छ कि आइसमा राखेको छ कि अब बाहिर त्यतिकै लडाइरहेको छ कि हामीले हेरेको पनि छैनौँ हिजोदेखिको। हिजो बिहान भनेको तपाईँको 6 गते वैशाख जेठ 6 गते बिरामी चाहिँ निदान भएको हो।
बेलुका हेर्दा त अब व्यवस्थित तरिकाले बेलुका हेर्दा पनि व्यवस्थित तरिकाले थिएन लासलाई चाहिँ अब नगनाउने त्यसै एउटा तनाले छोपेर राखिदिएको थियो।
आज 7 गते आजसम्म हामीहरूले हेरेको छैनौँ।
त्यो स्थितिले भन्दा अब त्यहाँनिर रहनु एकदमै लासलाई पनि समस्या थियो।
यहाँ अस्पताल हेर्ने चाहिँ को हो?
होइन, यहाँ सर हुनुहुन्छ बालचन्द्र सर। हामी चाहिँ कस्तो भने हिजो के कुरा आयो भने डाक्टर साहबलाई बोलाएर, हाम्रो डाक्टर निरजलाई बोलाएर उहाँहरूसँग बसेर डाक्टर निरजको कुरा चाहिँ के हो त होइन, डाक्टर निरजको कुरा के हो, उपचार पद्धतिमा उहाँहरूले बुझ्न खोज्छु भनेर चाहिँ हामीले डाक्टर निरजलाई रेडी गरेर आएको छौँ। बाँकी बोर्डको प्रतिनिधि भएर त बालचन्द्र सुब्बा सर आउनु भएको छ, बाँकी कुरा त उहाँले डिसिजन दिनुहुन्छ। अब डाक्टर साहबलाई बोलाउनु पर्छ भने डाक्टर साहब यहीँ तल हुन्छ, म बोलाउँछु, उहाँले आफ्नो कुरा राख्नुहुन्छ।
यसो गरौँ न, यो चाहिँ के हो भने यो खेला होइन, रियलमा मान्छे मरेको छ होइन, जेठ वैशाख 12 गते ल्याएको बिरामी मर्यो। तपाईँहरू यहाँ आधिकारिक रूपमा को हुनुहुन्छ त? खोइ अनि हुनुहुन्छ भने तपाईँ हामी मात्रै किन गफ गर्ने?
आउँदै हुन्छ,
बोलाउनुहोस् न। यो अहिले चाहिँ टाइम हेर्नुहोस् त।
यहीँ हुनुहुन्छ, डेपुटी सरले भेटियो हाम्रो पल्लो रुममा हुन्छ, आइहाल्छ।
अनि बोलाउनुहोस् न। खै उहाँ मुक्तिनाथ भट्टराई कता हुनुहुन्छ?
सर चाहिँ बिरामी हुनुहुन्छ।
यता सुन्नु न, होइन पल्लो रुममा भएकोलाई के हेलिकप्टर नै मगाउनु पर्ने बोलाउनु?
यो सुन्नु नि, यो अस्पताल हो कि मानव वधशाला हो?
अस्पतालै हो।
अनि अस्पताल हो भने अस्पताल जस्तो बिहेभ गर्नु पऱ्यो नि त।
लिएर आइहाल्छु।
लिएर आइहाल्नुहोस्। अनि के कुरा गरेको त?
के हामी केटी माग्न आएको हो र पर्खिराख्नु पर्ने?
अब हिजो बिहानदेखि लास पनि अब
तरिका हुन्छ नि यार।
जिम्मेवारी छैन,
जिम्मेवारी नै रहेन रहेछ
अब अहिलेसम्म भनेको हामी मिलेमतमा जान
यस्तो कुरो होइन यहाँ हेर्नु डिएसपी साहब, यहाँनिर चर्को स्वर नगरेसम्म ट्रेन पुछर छैन यार।
अहिलेसम्म भनेको हामीले मिलेमतमा कुनै हाम्रो ठुलो छैन।
होइन, अहिलेसम्म मिलेमतको कुरो
मिलेमतमा हामीले कुरा गरिरहेको छौँ। यदि त्यो गर्दा नि हुँदैन नि हस्पिटललाई तोडफोड गर्नुपर्ने हो कि के गर्नुपर्ने हो?
समाजमा विद्रोह जन्माउने यस्तै माफियाहरूले हो क्या।
हस्पिटललाई घेर्नुपर्ने हो कि सडकमा उत्रिनु पर्ने हो कि? अब हामी यसको लागि चाहिँ तयारीमा छौँ। हाम्रो माग पुरा जबसम्म हुँदैन तबसम्म हामी यो लास पनि निकाल्दैनौँ। अब चाहिँ हामी एक्सन बाई एक्सनमा अब रेडी छौँ, तयारीमा छौँ। अब हामीहरूले बारम्बार किनभने उहाँहरूले हामीलाई सल्लाह लिने ठाउँमा हामीहरूले उहाँहरूलाई लिएर पनि भेट्न चाहनुहुन्न।
बिहानदेखि बेलुकासम्म 12-11 बजीसम्म हामीले गऱ्यौँ। त्यो हुँदैन, एकजना मान्छे हुँदैन क्या यहाँ, सबैको मुखमा हुन्छ यो हुँदैन, अब यसरी हुँदैन क्या सर।
यो।
सबै बस्नु न भनेको यार, यसरी कहाँ अनि एक एकजना खालि एक एकजना क्या, कति कति कुरा गरेको यार।
त्यो अन्यथा नसोच्नु, हामी त्यो हुँदै हुँदैनौँ। त्यो
यस्तो कुरा गरेर हुन्छ जहिले।
बिरामीका आफन्तहरूले चाहिँ हामी अन्त लान्छौँ भन्दाखेरि पनि नदिएर हुँदैछ उपचार भन्दा भन्दै पछि नसाको बिरामी यसको निराकरण चाँडै भएन भनेदेखि यसले भव्य रूप लिनेछ, यो एउटा आन्दोलनको रूपमा जानेछ। यो मेडिकल माफियाहरूको चाहिँ यो चाहिँ भण्डाफोर गर्न जरुरी देखियो। यो मेडिकल माफियाकै गिरोहले
एउटा पाँच थरको चेलीको एउटा सामान्य जीवन बिताइरहेको मान्छेको चाहिँ यो ज्यान लिएको छ।
एउटा स्वरूप लाइफलाइन हस्पिटलमा
यसमा चाहिँ घोर भर्त्सना मेरो तर्फबाट पनि गर्दछु र आम पब्लिकलाई पनि यस्तो अस्पतालहरूमा उपचार नगराउनको लागि विज्ञ डाक्टरहरू भएको ठाउँमा लानको लागि म हार्दिक अनुरोध गर्दछु। र लाइफ लाइन भन्ने यो अस्पताल दमक वाडा नम्बर 5 मा छ। अहिले हामी यसको चाहिँ यहाँको प्रशासकीय अधिकृत अथवा व्यवस्थापकको कोठामा छौँ, उहाँको कोही पनि देखिएको छैन। हामीले पटक पटक हिजोदेखि बस्नु भएको छ। म अहिले आएको यहाँ लगभग 1 घन्टा भयो, एकदेखि 1.5 घन्टा भइसक्यो, उहाँको केही पनि देखिएको छैन। यो लापरवाहीको अन्त्य गर्न जरुरी छ। भाउजू हुनुहुन्न अहिले? होइन, त्यहाँ दिउँ त, म यहाँ लाइफ लाइनमा चाहिँ एउटा मान्छे मरेर आइरहेछु होइन, मेरो भाउजू हो, दिउँ त त्यहाँ भाइ, तत्काल दिउँ त भाउजू। यो लाइफ लाइनमा चाहिँ पाँच थरबाट एउटा बिरामी ल्याएको मारिदियो होइन, जेठ 12 वैशाख 12 गते ल्याएको। अनि यसो हजुरको उपस्थितिको पो मैले अनुरोध गरेँ भाउजू। यो हिजो बित्यो, वैशाख 12 गते ल्याएको, हिजो बित्यो मान्छे यहाँनिर। जन्डिस भएको रहेछ। अब जन्डिस भएको मान्छे अन्त रेफर पनि गरेन, पछि अन्तिम अवस्था भएपछि चाहिँ जेठ 4 गते चाहिँ तपाईँलाई विराटनगर न्युरो यो नसाको कारणले भनेछ, त्यहाँ फेरि नसाको केही पनि कारण देखिएन, फेरि पुनः यहीँ त्यहीँ लानु भनेर त्यो न्युरोले भनेछ। अनि यहाँ ल्याइसकेपछि अहिले चाहिँ यहाँ वार्ताकै सिलसिलामा म आएको छु है। एकदमै रङ ट्रिटमेन्ट भएको छ। अब यहाँ हामीले वार्ड अध्यक्षहरूसँग पनि सम्पर्क गर्न खोजिरहेका छौँ, भइरहेको छैन। कसरी हुन्छ अब यसलाई चाहिँ, यो चाहिँ एकदमै अहिले विद्रोहको सुरुवात हुँदैछ भाउजू। अब लास लडिरहेको छ, गनाइसकेको छ लास होइन, अनि यसमा एकदमै सिरियसली दिनु पर्यो।
र सर, यतिखेर लाइफ लाइनमा हामी छौँ होइन, तपाईँहरू यहाँ पीडित हुनुहुन्छ भन्दै हुनुहुन्छ, तपाईँहरूको बिरामी चाहिँ अप्ठ्यारो स्थितिमा छन् भन्ने कुरा खासमा के भएको हो?
खासमा चाहिँ के भने अब पाँच थर तुम्बियाबाट बिरामी ल्याएको मेरो चाहिँ सासु।
हजुर हजुर
अब उहाँ चाहिँ कस्तो भने माथिबाट ल्याउँदाखेरि चाहिँ नर्मलै बिरामी थियो।
हजुर
अब हस्पिटल भर्ना गरेर राख्यो वैशाख 12 गते, 12 गते राखे पछाडि चाहिँ अब 3 दिन 4 दिनसम्म धेरै नै सुधारमा हुनुहुन्थ्यो।
हजुर।
अब अलिकति कस्तो बिरामी चाहिँ सुरुमा भनेको त्यही झाडा पखाला प्लस बोमिट आउने, तर यहाँले पछि माथि पाहाडमा चाहिँ बोमिट भएर यहाँ चाहिँ भएन।
बिरामी उहाँलाई के थियो? हजुर हजुर। झाडा पखाला नै भएको। उमेर कति उहाँको?
हजुर, न्युज उमेर भनेको 45।
45 इयर्सको उहाँ हुनुहुन्थ्यो।
हजुर
चाहिँ अहिले चाहिँ उहाँको चाहिँ डेथ भएको।
हजुर।
अनि तपाईँहरूले जस्तो डेथ कसरी भयो भन्ने कुरा अब यहाँ चाहिँ मेडिसिन नै मिस चलायो, गलत चलाइयो, डक्टरको लापरवाही अथवा हस्पिटलको लापरवाही भयो भन्ने कुरा आयो, हो त्यस्तै भएको हो?
यो चाहिँ के भएको भने अब बिरामी भनेको चाहिँ पहिले अब नर्मलै थियो, अनि घर लान्छु भन्दा पनि उहाँले दिएन, 3 दिन राखेर अनि आइसियुमा राख्नुपर्छ तपाईँको बिरामी भनेर चाहिँ डक्टर साहबले, ओपीडीको डक्टर साहबले करकस्ती गर्नुभयो।
हजुर।
अब बिरामी त्यतिखेर भनेको तपाईँको आइसियुमा राख्नुपर्ने थिएन जरुरी।
हजुर
अब सजनै हुनुहुन्थ्यो, खानु सक्नुहुन्थ्यो, बोल्नु सक्नुहुन्थ्यो, बस्नु सक्नुहुन्थ्यो।
हजुर।
टोइलेट पनि त आफूले।
अनि आइसियुमा लगाइयो। आइसियुमा लगाए पछाडि चाहिँ एकदमै सिकिस्ती बाहिर निकालेपछि साह्रो सिरियस हुनुभयो। अनि त्यस पछाडि भनेको मैले डक्टर साहबसँग सल्लाह लिएँ, आइसियुबाट निकाले पछाडि सल्लाह लिएँ। अब हाम्रो बिरामी भनेको चाहिँ पहिले अब सुधार ठिकै थियो, अहिले दिनदिनै झन् साह्रो हाम्रो बिरामीले जति उपचार गर्यो त्यति साह्रो किन हुँदैछ डक्टर साहब भन्दाखेरि उहाँले के भन्नुभयो भने सुधारमा आउँदैछ, धेरै नै आइसकेको छ भनेर भन्नुभयो। अनि अब सुधारमा आउँदैछ होला भनेर हामी चाहिँ चुपचापै बस्यौँ।
हजुर। अहिले चाहिँ उहाँ हुनुहुन्न।
हजुर,
कति दिन भयो यस्तो भएको?
आज लगभग 6 बजीतिर।
6 बजी आजै भएको हो घटना हो।
हजुर हजुर।
ठिक छ, हुन्छ। भित्र हस्पिटल प्रशासनमा पनि जानुभयो होला, उहाँहरूले के भन्नुहुन्छ?
अब भित्र प्रशासनमा गयौँ हामीले। भित्र गएर चाहिँ अब के भन्नुभयो भने हाम्रो भीम पौडेल सरले पनि अब यहाँनिर चाहिँ ठिकै छ बसौँ भनेर बोलाउनु भयो। भित्र बसियो, बस्दाखेरि केही अब निष्कर्ष निकाल्नु सकेन। थानामा गयौँ, थानामा पनि त्यो हुनु सकेन।
नमस्ते। हजुर छोरी, जेठी छोरी तपाईँ, हजुरकै आमा है?
हजुर, म जेठी छोरी। हजुर, सुमन्ता कुरुम्बा।
नाम के भन्नु उहाँको? सुमन्ता कुरुम्बाङ।
हजुर
वैशाख 12 गतेदेखि बिरामी हुनुहुन्थ्यो उहाँ।
हजुर, वैशाख 12 गतेदेखि बिराम भएर यहाँ एडमिट भएको वैशाख 12 गते।
हो, कति दिन राख्नुभयो यहाँ?
यहाँनिर 13 दिन पछाडि डक्टरहरूले डिस्चार्ज दिनुभयो, घरमा लगेर सुधार आउँछ यता त्यता भनेर सिकिस्त बिरामीलाई पठाउनु भयो।
डिस्चार्ज हुनुभयो। हजुर यता आइदिनुहोस् न।
डिस्चार्ज भन्दा रौनीमा राखिदियो, डिस्चार्जै पुर्याइदिएन, ल्याउने यसरी भनेर चाहिँ पठाइदिनु भएन।
ए हजुर।
सिकिस्त बिरामी चाहिँ हामी लानुभन्दा घरमा लाने, मालिस सालिस गर्ने, खाना उयो पोसिलो खुवाउने भनेर सुधार आउँछ भनेर पठाइदियो। सुधार नआएपछि फेरि हामीले ल्यायौँ बिरामी, सुधार आएन भन्दाखेरि यहाँ ल्याइसकेपछि इमर्जेन्सीमा हालेपछि डक्टर 2-3 घन्टा पछाडि आइदिनु भयो, तुरुन्तै बोलाउन आउनु भएन। त्यसपछि चाहिँ नसाको बिराम भनेर ठोक्का गरेर पठाउनु भयो न्युरो हस्पिटलमा।
न्युरोमा पठाउनु भयो नसाको बिमारी भनेर।
अनि हामीले कुरा राख्यौँ, जुन पहिलाको बिराम थियो त्यही बिराम भने उयो के पो तपाईँहरूले गरिदिनुपर्छ र अब नसाकै बिराम भने हामी आफै उपचार गर्छौँ भन्ने त्यो शर्त भएर हामीले लग्यौँ यहीँको उयो समर्थमा होइन।
न्युरो लानुभयो।
यहीँबाट एम्बुलेन्स व्यवस्था भयो।
यहाँबाट चाहिँ आमालाई चाहिँ नसाको बिमारी छ भनेर नसाको उपचार भएको?
अगाडि चाहिँ जेन्डिस होइन, अगाडि चाहिँ जेन्डिस भनेर चाहिँ उपचार सुरु गरियो यहाँनिर।
हजुर।
अनि अब उपचार सुरु हुँदाहुँदै बिरामी चाहिँ दिन प्रतिदिन सुधार आउनुको साटो जस्तै अब ल्याउँदाखेरि भनेको हिँड्ने खाने, अब 3 दिनसम्म नर्मल बेडमा राख्दा होइन आफै टोइलेट जाने, आफै बस्ने, आउने, खाने भइरहेको थियो।
हजुर।
जब चाहिँ अब आइसियुमा हाल्यो, आइसियुमा हालिसकेपछि चाहिँ बिरामीको अवस्था बिग्रँदै गयो। अब हामीले आइसियुमा राखिदिनु त भनेर यो डक्टरहरूकै सल्लाहमा चाहिँ राख्यौँ हामीले होइन। जब आइसियुमा राखेपछि अब 10 बजी आइसियुमा सिफ्ट भयो, बेलुकाको 4 बजी आउनु पछाडि अब हामीलाई बिरामी हेर्नु दिँदाखेरि सिकिस्त बिरामी बोल्न नसक्ने होइन, हामीले हेर्न जाँदा चाहिँ बोल्न नसक्ने तनक्कै तन्किरहेको थियो।
भन्नुभयो हस्पिटलबाट? ए हजुर
अनि यसरी अब छोएर हल्लाएर बोलाउँदाखेरि बोल्नु सक्नु भएन होइन।
हजुर।
अनि बाहिर निस्केर डक्टर साहबलाई यो के भएको, बिरामी त अघि त टक्कर थियो, अहिले त एकदम सिरियस भयो जस्तो छ त भन्दाखेरि दबाईले लाटिएको हो, दबाईले गर्दा यस्तो भएको, तपाईँहरू नआत्तिनु भनेर यस्तै कुराहरू गर्नुभयो, आश्वासन दिनुभयो।
आश्वासन दिनुभयो, तर 6 बजेपछि
अनि त्यसपछि चाहिँ अब ल त भनेर आइसियुमै राख्यो 3 दिन।
हजुर
आइसियुमा राखेपछि फेरि नर्मल बेडमा उनीहरूले अब निकालिदियो डक्टरहरूले, यहीँ अब उयो वार्डमा इमर्जेन्सी माथि वार्डमै फेरि ल्याइदियो।
वार्डमा
त्यसपछि अनि आज हिँडाउँछौँ भन्यौँ हामीले, बिचमा हिँडाउँछौँ भन्दाखेरि औषधिको उयो के पो डोज पुरा भएको छैन, हिँडाउनु मिल्दैन भनेर हिँडाउनु पनि दिनु भएन।
हजुर। हजुर।
अनि एकैचोटि चाहिँ अब बिरामी त्यस्तै तनक्कै छ, अनि घर लगेर मालिस गर्नु यता त्यता भन्नुहरू होइन भएन। अनि त्यसपछि यहाँ फेरि दोस्रोचोटि अब ल्याइयो नि त, घर लगेपछि पनि त्यति नभएपछि डक्टरले भने जस्तो त भएन।
हजुर।
ल्याएपछि अनि यहाँ चाहिँ नसाको बिराम भनेर डक्टरले चाहिँ बहाना पार्नुभयो।
यहाँ चाहिँ
बहाना पारेपछि न्युरो पठायो, न्युरोबाट चेक गर्दाखेरि अब यहाँ जुन रिपोर्टको उपचार हुँदै थियो नि त्यही चाहिँ बिराम बढेर चाहिँ अब मान्छेको बाँच्ने स्थिति भनेको 100मा 30%मा झरिसकेको छ भनेर उताबाट चाहिँ नसाको देखाइदिएन, जुन यो जेन्डिसले नै टेनेर
यहाँबाट नसाको बिमारी भनेर रेफर गरियो न्युरोमा, तर उहाँ आमालाई चाहिँ जन्डिसको उपचार यहाँ भएको थियो।
त्यही ऊ बिराम चाहिँ बढेको रहेछ।
अनि उहाँको हो त्यही बिराम बढेर आज उहाँलाई त्यही बिरामले चाहिँ अप्ठ्यारो पार्यो भन्नुपर्छ है।
अब हामीले सुरुमा होइन बेड भर्ना गर्दा पनि अब बुझेर राखिन्छ नि त, हाम्रो सुरुमा त इमर्जेन्सीमा चेक हुन्छ, चेक हुँदाखेरि सम्भव छ उपचार भन्ने, अब दिन प्रतिदिन सुधार आएन भने तपाईँहरूलाई भित्रको समस्याको समाधान भइराखेको छ, बाहिर शरीरको तपाईँहरूलाई के को चासो भनेर यसरी थर्काउनु पनि भयो।
हजुर हजुर। हो हक्क नै थर्काउने गर्नुभयो। ठिक छ।
त्यसरी रिसाउनु भयो।
उहाँ चाहिँ को पर्नुभयो हजुर बिरामीको?
मेरो श्रीमान हो, ज्वाइँ हो।
नमस्कार, म चाहिँ ज्वाइँ हो।
ए श्रीमान हजुर ज्वाइँ। जस्तै आमालाई यहाँनिर चाहिँ जन्डिसको उपचार गर्दै गरेको भन्नुभयो, फेरि न्युरो रेफर गरियो नसाको बिमारी भनेर,
त्यो बहाना बनाएर
यस
फेरि अहिले उहाँको डेथ भयो।
पठायो।
विषयमा चाहिँ म स्पष्ट के गराउन चाहन्छु भने सासू चाहिँ जस्तै सुरुमा भनेको चाहिँ अलिकति अब भोमिट आउने अनि डाइरिया चल्ने न्युचे भनेको त्यो मात्र हो।
हजुर। हो हो।
र यहाँ बिरामी अब पहाडमा चाहिँ त्यस्तो भएछ। यहाँ लियो पछाडि भनेको त्यसरी अब भोमिट चाहिँ आएन, डाइरिया चाहिँ चलिरहने थियो होइन।
हजुर।
अनि अब औषधि चलाए पछाडि अब 2 दिन पछाडि के अरे 1 दिन पछाडि भनेको यो भनेको जेन्डिस हो भनेर चाहिँ यहाँको ओपिडीको जुन फिजिसियन डक्टरले
होइन, इमर्जेन्सीमा
हजुर।
त्यो भनेर भन्नुभयो।
दबाई पनि चलाइयो नि त,
दबाई पनि चलाइयो। अनि के भने दबाई चलाउँदै जति गयो अनि त्यति बिरामी अब साह्रो साह्रो हुँदै गयो। अनि तपाईँको
तर साह्रो भएर भनेर कुरा राख्दा चाहिँ सुधार आउँदैछ सुधार आउँदैछ भन्ने दिइराख्ने, हामीलाई
हजुर। आश्वासन चाहिँ दिइराख्नु भएको थियो।
जस्तै अब
झुलाइराख्ने काम भयो।
हजुर हजुर
हामीले भनेको होइन हुँदैन भने हामीलाई डाइरेक्ट नै हुँदैन भनिदिनु भनेको थियौँ नि त। यस्तो बिराम भन्दाखेरि नै हुन्छ, सम्भव छ, उपचार हुन्छ भनेर हामीलाई चाहिँ झुल्लाइराख्ने काम भयो।
हजुर। अहिले चाहिँ आमाको चाहिँ डेथै भइसकिसक्यो।
डेट भइसक्यो
अनि आज बिहान अब 5 बजे हामीलाई चाहिँ उयो फोन आयो होइन, आउँदा आउँदा 6 बजे डेथ भयो भने होइन।
हो हजुर, डेथ भइसकिसक्यो। अहिले बढी बुझ्नु भएको छैन।
होइन, हामीले हस्पिटलबाट
प्रशासनले के भन्छ? हस्पिटल प्रशासनले के भन्छ?
प्रशासनले के भन्छ, हामीले अब कुरा गर्दाखेरि यहाँदेखि थाना जाउँ भन्यो, थानामा पनि केही निष्कर्ष निकाल्न सकेन। हामीलाई अहिलेसम्म व्यवस्था गरिराखेको छ। जस्तै
यहाँ उपचार भइरहेको बिरामी न्युरो रेफर गरियो, अनि फेरि न्युरोबाट यहीँ ल्याउनु भयो।
रिपोर्ट चेन्ज छ, नसाको भने मात्रै होइन,
अन्त न्युरो पर्ची लानुभयो, फेरि यहीँ ल्याउनु भएको कस्तो छ?
त्यसमा चाहिँ म के भन्छु भने यहाँबाट चाहिँ जस्तै अब हामीले उपचार गर्दै गइयो, अब मान्छे जो झन् झन् साह्रो भयो, अनि तपाईँको जस्तै अब पहिले त सुधारमै थियो, आइसियुमा नहाल्ने, अब आइसियुमा हाल्नुपर्ने आवश्यकतै छैन भनेर भन्दाखेरि डक्टरले जबरजस्ती अब हाल्नै पर्छ, तपाईँको बिरामीलाई हाल्नै पर्छ भनेर रिक्वेस्ट अब कर कस्ती गर्नुभयो। अनि हामीले त उपचारको लागि लिएको, मार्नुको लागि भनेर त लिएको होइन। अब डक्टर जस्तोले सल्लाह दिएपछि हामीले त मान्नु पऱ्यो यो कुरालाई, होइन? 4 दिन राख्यो, 1 गते लगेको, 4 गते लियो। अब तपाईँले 5 दिनदेखिको एक हप्तासम्म राख्नुपर्छ, 4 दिन 4.5 लाख रुपियाँ जति खर्च हुन्छ भनेर भन्नुभयो। अनि यदि अब सक्नुहुन्न भने लिएर जानु भन्नुभयो। अब डक्टरसँगले त्यसो भनेपछि हामीलाई चाहिँ मन मरेर लिएर आयो, यहीँ ल्यायो।
त्यहाँबाट यहीँ ल्याउनु भयो,
जहाँ सुरुमा हामीले ट्रिटमेन्ट गराइएको थियो त्यहाँ हस्पिटल ल्यायो,
त्यहाँदेखि आज आमा हुनुहुन्न।
आज हजुर आज 6 गतेदेखिको आज हुनुहुन्न, लगभग बिहानको टाइममा 6 बजीतिर जे सब डेट हुनुभयो। कसले हुँदैन,
प्रशासन।
हस्पिटलको नियम कानुन मात्रै गरिरहेको हुन्छ यहाँ।
मिडिया लाउँदा त के
प्रशासन
उहाँ गएर लफडा गर्ने होइन नि त, उहाँ गएर दुनियाँदारी लफडा गर्ने नि होइन।
एकछिन एकछिन त बत्ती भन्यो भने अब रात पुऱ्याइदिइहाल्यो।
खालि एकछिन एकछिन भनेर जिन्दगी गइसक्यो मान्छेको।
आज होइन, हामी भित्र चाहिँ बसेको छौँ।
तपाईँहरू बिरामीको डेट सेट भयो होइन, तर हामीलाई देखाएको छैन, हामीले पनि अब देख्न आएको छैन।
बिरामीको अवस्था हामी यसो देखाउन त्यहाँनिर हाम्रो मान्छेहरू मात्रै हो क्या।
एकजना हामी जति भ्याउँछौँ त्यति जान्छौँ।
अब हाम्रो कुरा सुन्ने
कुरा सुन्ने भएन।
बिहानसम्म हामी बिहानदेखि हामीसँग गरेको होइन, हामीले कुरा संयम तरिकाले हामीले युट्युब मात्रै खोजेको क्या, अहिले एकछिन युट्युबले मात्रै देखाउन खोजेको क्या।
प्रशासनले पनि सुनेको छैन। यहाँदेखिको तल थानामा थानाले पनि केही अब सुन्ने निकाल्न सकेन यहाँको अब मेन मान्छेहरूले।
सर, उहाँको एउटा फोटो
सिस्टम होला, हामी त्यो आज सिस्टममा आजसम्म मान्यौँ।
कति भन्दा सिस्टम मानेको?
अब चाहिँ भएन के?
तपाईँ पनि 24 घन्टा यहीँ वरिपरि
यति राम्रो सल्लाह हाम्रो भनेको लगभग भनेको 7 लाख जति खर्च भएको छ, हामीले अरू क्षतिपूर्ति चाहिएन। जति नै हाम्रो बिरामीले उपचार गरेको खर्च भनेको 5.5 लाख मात्रै दिनुहोस् भन्दा पनि अहिले कुरा सुनिदिनु भएन क्या।
जानेछौँ नि त भनेको।
अब भिड पाउनेले उता छेउमा
होइन, हामी सबैसँग कुरा
कसलाई कल गर्नुपर्ने?
यत्रो टाइम त लाग्छ नि। जबरजस्ती होइन, यत्रो हेर्नु मात्रै त हो नि। हाम्रो लास्ट टाइम अव्यवस्थित छ के?
कति मिनट भइसक्यो यहाँ आएको?
लास कसरी राखेको छ हेर्नु, त्यो पनि हेर्नु पर्यो नि त।
तपाईँ मात्रै बसेर रेकर्ड गरेर निक्लिनु नि त, हामीलाई दिने।
तपाईँहरूको त्यस्तो भएको भए तपाईँहरू छिर्नु हुँदैन।
तपाईँहरू आइसकेपछि
10 मिनट पर्खिनु चाहिँ 11 भयो, 10 मिनट।
हामी दुईजना मात्रै जाउँ न।
दुईजना जानु।
यिनीहरू लासलाई
ठिकै छ, म जान्न।
कुहिएको लास पनि हेर्नु नपाउने कस्तो सिस्टम हो यो?
10 मिनट 11मा हामीले 10 मिनट मागेको।
त्यो सोच्यो भने अघि मिल्थ्यो नि त।
यसो तपाईँले साइड लाएर
अघि मिल्थ्यो नि, सबै यहाँ आएर बस्ने यहाँ। हामी बस्ने, हामी बोल्दिनौँ, उहीँ बस्छौँ।
नबोलेपछि त पुरै निस्किन्छ। जति बोले
दुईजना पठाउने निर्णय भयो त अनि।
त्यो भयो, तर हामी
साइडमा त
साइडमा होइन, हाम्रो मान्छे यहाँ छ, हाम्रो मान्छे यहाँ छ, हामी बस्छौँ।
यहाँ
तपाईँले
लास कि उता लगेर कहाँ लगेर राखेको छ कि कहाँ गरेको छ कि छिर्न दिँदा हुन्थेन।
दुईजना चुप्प लागि छिर्नु दिएको
त्यही भएर
अघि नै छिर्नु दिएको सकिन्थेन।
किन चाहिँ यत्रो
किन छिर्न नदिएको? दुईजना मात्रै जान्छ भनेर भनिरहेछ।
कि लासै छैन।
अनि लास यहाँ भएको भए त किन हुन्छ नि। तपाईँहरू उतापट्टिको मान्छे उतै जानुहोस् न।
यस्तो हो, दुईजना त जानु पाइन्छ होला अब।
होइन, दुईजना मात्रै हेरेर दुईजना मात्रै जान्छ भनेको थुनेको छैन त, कहाँ यता लगेर कता राखेको छ कि?
दुईजना जानु, खोल्ने भए खोल्नुहोस्, नभए त्यही अनुसार काम गर्छौँ फेरि। नचाहिँदा हामी त शान्तिपूर्वले गरिरहेको छौँ त।
यत्रो 2-3 दिन भइसक्यो हामी सहर
छोरा 3 दिन भइसक्यो।
भुलाउने के हेप्ने हामीले गरिब भनेर गरिबले बाँच्न नपाउने नेपालमा।
के फेरि के
के हो फेरि यो?
उहाँको त कमान्डरले फोन त गर्नु पर्यो नि त।
तर उहाँहरूलाई हामीले कतिचोटि बार बार
ठिक छ, म रिक्वेस्ट गरिहाल्छु, दुईजना आफ्नो जान्छ, फोटो खिच्छ।
हामी केही गर्न आएको होइन, हाम्रो न्याय माग्न आएको, हामी केही गर्न आएको होइन।
हामी केही गर्ने।
के हुन्छ?
परिवारहरू यहाँ को को?